हेलो साथीहरू, नमस्कार है सबैजना नमस्कार। म भुवन शाही हजुरहरूको माझमा युरो कन्ट्री ग्रिसको थिबा भन्ने ठाउँबाट चाहिँ एउटा सानो भ्लग निर्माण गर्दैछु। हजुर चाहिँ देख्न सक्नुहुन्छ ग्रिसको चाहिँ यतातिरको पर्यावरण चाहिँ वातावरण के कस्तो छ भन्ने कुराहरू मैले चाहिँ यसो सङ्कलन गर्दै तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत जानकारी गराउँछु मित्रहरू। म चाहिँ एउटा के कुरा भन्छु भने साथीहरू होइन, यो ग्रिस सरकार भनेको लास्ट खतम सरकार रहेछ क्या यहाँ, किनभने कुनै कुराको व्यवस्थापन छैन क्या यहाँ। हेर्नुहोस् न यो रोडहरू, यहाँको रोडहरू म देखाउँदैछु तपाईँलाई। यस्तो छ व्यवस्थापन, के सडक यातायात यस्तो छ यहाँ होइन। मलाई चाहिँ साँच्चीकै प्रधानमन्त्री, मलाई कि त प्रधानमन्त्री कि त मलाई गृहमन्त्री बनाएको भए मैले यहाँ ग्रिस सरकारलाई नै एउटा हल्लाइदिन्थेँ क्या। मलाई चाहिँ किनभने मैले चाहिँ हरेक कुराहरू व्यवस्थापन गर्ने थिएँ क्या साथीहरू है। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ? मैले चाहिँ साँच्चै मलाई चाहिँ यहाँको प्रधानमन्त्री, ग्रिसको प्रधानमन्त्री बनाए चाहिँ यहाँ गाउँघरतिर जस्तो छन् यहाँ घरहरू हेर्नुहोस् त, यस्तो छन्। अब यहाँ ग्रिस युरो कन्ट्री घरहरू यस्ता छन् नि, यहाँको यस्तो छन् घरहरू ताल है, यहाँको यस्तो छ सुनसान ठाउँ छ। त्यही भएको कारणले मलाई चाहिँ अब म एकपल्ट चाहिँ पहल गर्नु पर्ला होइन यहाँ ग्रिस सरकारलाई, कि त मलाई गृहमन्त्री कि त प्रधानमन्त्री बनाइदिनुहोस्, मैले चाहिँ यहाँको सबै कुराहरू चाहिँ कायापलट गराइदिन्छु भन्ने कुराहरू गर्छु भन्ने सोच फलानका साथ हामी आज मलाई चाहिँ साथ दिँदै हुनुहुन्छ यहाँ हाम्रो चाहिँ दाजुहरूले। यो अगाडि जानुभएको छ होइन, उहाँहरूले चाहिँ तिनजनाले चाहिँ दुईजनाले चाहिँ मलाई साथ दिँदै हुनुहुन्छ। म अब यहाँ ग्रिस सरकारलाई चाहिँ थ्रेट दिनको लागि मलाई चाहिँ पावरफुल चाहिन्छ क्या। पावरफुल किन चाहिन्छ नि, यहाँ दुईजना हुनुहुन्छ दाइहरू है। ऊ अगाडि सेतो सर्ट लगाएको छ यो इन्डियन हो, यो पछाडिको मेरो आदरणीय अग्रज व्यक्ति दाजु हुनुहुन्छ। आज जसरी पनि कि त प्रधानमन्त्री कि त गृहमन्त्री बनाउनको लागि मलाई हामी एकदम दौडधुपमा छौँ है साथीहरू, हामी दौडधुपमा छौँ होइन। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ देख्नुहुन्छ मैले एउटा भ्लग निर्माण गर्दै बाटोमा हिँडिरहेको छु। तपाईँहरूले पनि मलाई साथ दिनुपर्छ होइन। म चाहिँ ग्रिसमा आएको लगभग 3-4 महिना भएको छ। मैले यहाँको सबै कुराहरू बुझिसकेको छु, वातावरण के कस्तो छ भन्ने कुराहरू, यहाँको नीति नियम के कस्तो छ भन्ने कुरो सबै बुझेर मेरो साथीहरू पछाडि हुनुहुन्छ। हामी सँगै आज चाहिँ तिनजनाको यात्रा भइरहेको थियो। हामी चाहिँ आज चाहिँ बबाल तरिकाले घुम्न गइरहेको छौँ है। तपाईँहरू चाहिँ कहाँदेखि हुनुहुन्छ? हामी चाहिँ यो एउटा भ्लग निर्माण गर्दैछौँ। यहाँ चाहिँ हामी नेपाली इन्डियन संयुक्त रूपमा छौँ। यहाँको चाहिँ मलाई चाहिँ एउटा के कुरा मन परेन भने साथीहरू, यहाँको चाहिँ ग्रिसको चाहिँ यो यहाँ चाहिँ सडक विभाग, यो सडक यातायात चाहिँ मलाई मन परेन। हेर्नुहोस् त यस्तो कचडा छ होइन। तर म चाहिँ यो यहाँको चाहिँ साँच्चीकै मलाई चाहिँ भन्यो भने होइन, प्रधानमन्त्री के त मलाई गृहमन्त्री बनाइदिएको भए म यहाँको चाहिँ ग्रिस सरकारले चाहिँ सम्झौता गरेर मलाई चाहिँ के प्रधानमन्त्री के गृहमन्त्री बनाइदिएको भए होइन, मैले यहाँको ग्रिस सरकारलाई चाहिँ यस्तो दर तपाईँहरू देखिरहनु भएको छ साथीहरू होइन। यो चाहिँ अहिले हामी चाहिँ यो भ्रमण गर्दै यहाँ अब अहिले यो माथि सल्लाहगारीमा आएको छौँ साथीहरू। यहाँ चाहिँ एउटा ठुलो पार्क छ। यहाँ चाहिँ हेर्नुहोस् त चारैतिर एकदमै सल्लाहका रुखहरू छन् है। मैले यसरी तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् त एकदमै रमणीय ठाउँहरू देख्न सक्नुहुन्छ हजुरहरूले है। यति रमाइलो ठाउँ छ यहाँ चाहिँ एकदमै घुमफिर गर्नको लागि एकदम राम्रो ठाउँ छ क्या। तर तलतिर चाहिँ एकदम कचर ठाउँ छ भने यो माथि यो जुन यो मेन रोड जुन हाइवेदेखि माथि अलि टाकुरामा गयो भने यस्तो दृश्य देख्न सकिन्छ। हेर्नुहोस् त चारैतिर एकदम हाम्रो नेपालमा जस्तै यहाँ पनि एकदमै रानी सल्लाहका रुखहरू छन्। मैले हातमा यसरी पानी लिइरहेको छु साथीहरू है। अब तिर्खा लाग्छ यसो गर्मीको सिजनमा चाहिँ यसो साइडतिर बसेर हेर्नुहोस् त पछाडि दाइ एकजना दाइ चाहिँ मजाले पल्टिरहनु भएको छ होइन। यसरी चाहिँ रमाइलो गर्दै चाहिँ हामी चाहिँ यो घुमफिर गर्ने क्रममा छौँ। आज छुट्टी थियो, त्यो भएको कारणले गर्दा चाहिँ यसो एउटा सानो भ्लग बनाउनु पऱ्यो भनेर यता माथि आइरहेको छौँ। दाइ एकदमै मजाले पल्टिरहनु भएको छ। मैले देखाइरहेको छु, यो उकालो बाटो हिँडिरहेको छ है। माथि यो जुन हाइवेदेखि माथि एउटा टाकुरामा छ कि यो पार्क, हेर्नुहोस् पानी, चिसो पानी खानको लागि यसरी हातमा लिएको छु मैले। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, यता नजिकै हुनुहुन्छ भने है। हामी चाहिँ ग्रिसमा छौँ अहिले थिबामा। त्यो भएको कारणले तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने भेटघाट गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, यसो कन्ट्याक्ट गर्नुहुन्छ होला है हामीलाई। मैले यसरी चारैतिरको दृश्य निर्माण गर्दै मैले विभिन्न किसिमका भ्लगहरू बनाउँदै हेर्नुहोस् त कति मैदान छ एकदमै यो यस्तो ठाडो ठाडो छ क्या साथीहरू। हेर्नुहोस् त एउटा टाकुरो जस्तो छ। यसरी चाहिँ मैले तपाईँलाई चाहिँ देखाउँदैछु, तपाईँहरू पनि मजाले हेर्न सक्नुहुन्छ। एकदमै गर्मी बढिया छ। अब तपाईँलाई चाहिँ यो मेरो चस्मा चाहिँ कस्तो लागिरहेको छ साथीहरू हेर्नुहोस् त। यो नेपालको चाहिँ फास्ट ट्र्याक चस्मा हो, यो चाहिँ मैले नेपालबाट लिएको हो है। यो चस्मा अलिक महँगो छ, हजुरलाई पनि थाहा होला यो फास्ट ट्र्याक चस्मालाई चाहिँ कति पर्छ भन्ने कुराहरू। मैले यसरी यो अलिक माथि टाउकोमा राखेर चाहिँ यो अब हजुरसँग वार्ता गर्दैछु के। तपाईँहरू पनि आउनु होला, हेर्नुहोस् चारैतिरको रमणीय दृश्य हेर्नु होला होइन। कति रमणीय ठाउँ छ, कति के छ के छ हेर्नुहोस् त यस्तो।